राम राम राम, भूकम्प भूकम्प, ओइ ओइ ओइ, आमामा कत्रो हौ, कत्रो झड्का हान्यो भूकम्प, बाफ्रे बाफ्रे। तपाईँकोमा कस्तो आयो? 2 बजेर 54 अथवा 53 मिनटमा भूकम्प आएको छ, एकदम ठुलो आयो। तपाईँहरूकोमा कता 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 आयो? तर अस्तिको भन्दा ठुलो झड्का आएको छ। विशेष गरी चाहिँ म के भन्न चाहन्छु भने अहिले भर्खरै मात्रै यहाँ भागाभाग पनि भएछ। अब यहाँ चाहिँ ताप्लेजुङको मुकुङलुङ पाथिभरामा चाहिँ जब चाहिँ केबल कार गर्न सुरु गर्यो, अस्ति पनि निकै ठुलो झड्का आएको थियो भूकम्प, र आज चाहिँ त्योभन्दा ठुलो 81 यो घरै यस्तो हिलाइदिएको थियो, यस्तरी घुमेको थियो। तपाईँहरूकोमा कसकोमा आयो कमेन्ट गर्नुहोला। यति ठुलो भूकम्प आयो कि म पनि अहिलेसम्म यो छाती कामिरहेछ। तपाईँकोमा के भएछ? चाह्यो भने प्राकृतिकले एकै झड्कामा मान्छेलाई लिएर जान्छ भन्ने उदाहरण चाहिँ यहाँदेखि चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले 3 बजेर 54 मिनटमा तपाईँको चाहिँ मान्छे सबै सुतिरहेको हुन्छ। चाह्यो भने प्राकृतिकले एकै सेकेन्डमा ऊ फेरि पनि ऊ ऊ ऊ हल्लिरहेछ यसरी। आमा। अरे अनि यसरी ऊ सानो धक्का हानिरहेछ, अहिले पनि हल्लिरहेछ। चाह्यो भने नि एकै सेकेन्डमा प्राकृतिक लिएर जान्छ है त। तपाईँहरूको कस्तो महसुस गर्नुभयो होइन? यति गहिरो निन्द्रामा चाहिँ मान्छे सुतिरहेको बेला होइन, 81 झड्का हानेको बेला एकै झड्कामा यस्तो बिल्डिङहरू उठाएर लान्छ, अरू त त्यस्तै होइन। अनि तपाईँहरूले पनि यो कुराहरू सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला होइन। अहिले हेर्नुहोस् है, यो ताप्लेजुङको केबल कार जब चाहिँ बनिरहेको छ, पहिला भित्रभित्र बनिरहेको रहेछ त्यो केबल कार चाहिँ होइन। अनि त्यसमा चाहिँ मलाई लाग्छ कि त्यतिखेर पनि भूकम्प गएको थियो निकै, यो जस्तो होइन, अलिकति निकै बिस्तारो गएको थियो, तर यो चाहिँ एकै झड्का गएको थियो। तर चाह्यो भने यो खालको झड्का चाहिँ 1 मिनट होइन, 30 सेकेन्ड मात्रै आयो भने पनि मान्छेहरू बाँच्ने चान्स पाइँदैन। किन भन्दाखेरि यसरी सुतिरहेको बेला होइन, 3 बजेर 54 मिनट जाँदाखेरि, ए 2 बजेर 54 मिनट, 3 पनि बजेको छैन, मान्छेहरू यतिखेर उठेको नै हुँदैन। त्यस कारणले चाहिँ एउटा झड्काले मान्छेलाई एकैचोटि आइआथा नगरी चाहिँ लान सक्छ। त्यो कारणले पनि म के भन्न चाहन्छु भने होसियार हुौँ र कुन कुन जिल्लामा कति धक्का हाने र धक्का भयो भनेर तपाईँहरूले पक्कै नै कमेन्ट गर्नुहुन्छ होला भनेर मैले पनि सानो सन्देशको लागि मैले राति नै एउटा भिडियो पोस्ट गरेको छु।